2082 साल चैत्र 28 गते हामी श्रीमान श्रीमती बाइकबाट ताप्लेजुङ जिल्लाको पाथिभरा मन्दिर दर्शनका लागि इटहरीदेखि बिहान 6 बजे यात्रा तय गर्छौँ र यो तमर करिडोरको बाटो हुँदै हामी ताप्लेजुङ 2 बजे पुग्न सफल भयौँ। हामी यो तल्लो फेदीमा 5 बजेतिर पुग्यौँ भने माथिल्लो फेदी चाहिँ हामी लगभग बेलुका पुग्न सफल भयौँ र माथिल्लो फेदीमा बास बसिसकेपछि बिहान 3 बजे हामी फेरि मन्दिर दर्शनको लागि पैदल यात्रा तय गर्छौँ। यो बिहानको चिसो मौसम र जति माथि गयो त्यति अक्सिजनको मात्रा कम हुँदै जाने हुँदा त्यसै पनि पैदल यात्रा कठिनाइ नै हुने नै भयो र यो उकालो बाटो अधिकांश सिँढी नै सिँढी भएको बाटो, लगभग 2.5 किलोमिटर मात्रै हो दूरी चाहिँ, तर पनि हिँड्न निकै कठिनाइ भएको प्राय महसुस आफै पनि गरियो र अरूको हिँडाइ देख्दा पनि त्यो महसुस गरियो। यो बिचमा प्रतीक्षालयहरू प्रशस्त मात्रामा देखिन्थे। अलिकति अगाडि बढेपछि त्यहाँ बिसाउने एकछिन थकाइ मार्ने, त्यस पछाडि फेरि अगाडि बढ्ने, यो क्रमले अगाडि जान सकिने रहेछ। र कोही मानिसहरू बिरामी परो अथवा हिँड्न गाह्रो भयो भने यहाँनिर चाहिँ पठाओको सुविधा पनि भनिँदो रहेछ र मानिसहरूले चाहिँ त्यस्ता व्यक्तिहरूलाई बोक्ने अनि हिँड्ने, त्यसरी गर्दा चाहिँ केजीको हिसाबले पैसा लिइँदो रहेछ र प्रति केजी एकोहोरो 100 र दोहोरो भए 200का दरले बोकिने रहेछ। यहाँ बच्चा, युवा तथा बुढाबुढी जो होस् सबैको सहारा लट्ठी बनेको छ। यो लट्ठीको कथा छुट्टै रहेछ यहाँ फेरि।
ल हामी यहाँ पाथिभरा मन्दिर ताप्लेजुङको यो उकालो माथिल्लो फेदीबाट उकालो जाँदैछौँ। हामी दुईजना आएका छौँ। अब लगभग नजिक पुग्दैछौँ, तर निकै उकालो गाह्रो गाह्रो भयो। म चाहिँ सक्दै नसकेर लास्टमा यहाँ मकै भुटेका मकै नै खान थालेँ। हामी 3 बजे हिँडेको, सबैलाई गाह्रो छ हौ हिँड्न। बिचबिचमा बस्ने चौतारीहरू पनि छ छन चाहिँ। लौरो टेकेर हिँडिरहेछ। लौरो टेकेर चाहिँ पुरै सबै मान्छे चाहिँ यहाँ लौरो प्रत्येकले टेकेर हिँड्नु पर्दो रहेछ। निकै गाह्रो, एकदम कमजोर महसुस गरियो एकछिन चाहिँ। अनि एकछिन दुईवटा खाइसकेपछि चाहिँ अलिअलि तागत आइरहेछ। लगभग माथिल्लो फेदीबाट 2-2.5 घन्टाभन्दा बढी नै लाग्ने भयो हामीलाई चाहिँ। सक्दै सकेन हिँड्न। बसेर खाएको घरमा चाहिँ यो बाइक कुदाउँदै हिँडेको चाहिँ निस्क्यो आज। यता साह्रो परेछ हाम्रो मिसलाई फेरि, मलाई झन् गाह्रो, सबैलाई गाह्रो छ हौ। ल अब 1 घन्टामा चाहिँ पुगिन्छ भन्ने छ, अनि दर्शन गरिन्छ। अब जस्तो तसो दुःखले आइयो कि कसो हो?
सही हो।
ल
यहाँ हामी पुग्दाखेरि निकै ठुलो लाइन लागिरहेको थियो। योभन्दा अघिल्लो दिन करिब 30,000 तीर्थालुहरूले दर्शन गरेको भन्ने चाहिँ यहाँ सुन्नमा आयो। र हामी गएकै दिन पनि ठुलो भिड थियो र मलाई लाग्छ 10,000 भन्दा माथि तीर्थालुहरू हुनुहुन्थ्यो। त्यो भिडभाडका कारणले गर्दा यहाँनिर त्यति फोटो र भिडियो खिच्न पनि निषेध गरिएको थियो। तथापि त्यतिसम्म चाहिँ भिडियो लिन सफल भयो र हामी लगभग दुई अढाई घन्टाको लाइन बसिसके पछाडि दर्शन सहज ढङ्गले गर्न सकियो। पाथिभरा माताको दर्शन गर्ने ठुलो इच्छा पुरा गरेर हामी केही दिन अगाडि परेको हिउँको अवलोकन गर्दै हामी आफ्नो गन्तव्यतर्फ फर्किँदै गरेको यो दृश्य हो। र ठुलो पाथिभरा माताको दर्शन गर्ने सौभाग्य प्राप्त भयो। जय पाथिभरा माता।